बाटो छ तर पिकअप राम्रो नभएको बाइकहरू चाहिँ खासै माथि निस्केला जस्तो छैन है। डाँडा काँडा चाहिँ तलको चाहिँ सेती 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 सेती। यहाँ चाहिँ के भन्छ सर? यो ठाउँलाई के भन्छ? दुर्गा छ कि? जता हेऱ्यो उतै पहाड छ हौ। यहाँ विशेष फेरि यो बाटोमा लाएर हामी चाहिँ यस्ता पहाडहरू त जता हेऱ्यो उतै पहाड, पहाडै पहाड। हामी गोदावरीबाट आइसकेपछि पहाडहरू हेर्नु चाहिँ आँखाले पहाडहरू अरू चाहिँ केही देखेन। बाटोमा गाडी नहिँडिकन मेसिन चुकाउनु लागेको के हो? यहाँ चाहिँ गाडी नहिँड्ने मान्छेलाई यहाँ चाहिँ मेसिन चुकाउने ठाउँ यो चाहिँ। ए ए सबर करो, डर नगरो। सुरु भयो है। कोही खाना खाएको अपच्ने बेला भयो है। ए रहेछ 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 रहेछ। राइडर हुन्छन् कि पहाडतिर त फेरि। बिस्तारै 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 बिस्तारै। कता आस् भाइ त माछा मार्न?
म त हराएँ।
हामी चाहिँ अब तिनजना आउँ, हाम्रो तिनजना ग्रुप होला त्यो। तिनजना हानु लु लु, त्यस्तोले तिनजनाले कहाँ पुऱ्याउने यो बाटोमा? दसतिर दस गाउँतिर हिँडेको याद आएन? आयो नि अब। त्यहाँ उपारी हिँड्दा त रजारतिर हिँडे जस्तो बाटो छ। हामी चाहिँ यस्तै हिँड्दै हिँड्दै पुग्ने कहाँ हो? यहाँ बल्ल बाटो सोर्दैछन्।
यो गाउँ चाहिँ फेरि के सर? यो गाउँलाई के भन्छ?
खासै थाहा छैन मलाई।
तपाईँलाई पनि थाहा छैन? अन्त बर्दियाको मान्छेलाई कहाँबाट थाहा हुन्छ? बर्दिया के करदिया
आफ्नो एरिया मात्र थाहा हुन्छ हामीलाई पनि, खासै थाहा।
हो, त्यही त।
तान्ने यो मात्रै हो क्या यार, तान्ने यो बाइक मात्रै हो।
ल कुन गाह्रो छ है।
खै
गाउँहरू चाहिँ कता कता चाहिँ ट्याक्क राम्रो छ, राम्रो छ। कुनै ठाउँ चाहिँ हामी चाहिँ एकदम माथि टपमा आइसक्यो, धेरै हाइटमा आइसक्यो। बाटो चाहिँ यस्तै छ होइन त हजुर? जबरजस्त कताबाट आयो त्यो पनि थाहा छैन है। अब हाम्रो चाहिँ अब कता हो जाने बाटो? तलतिरै त होला नि। बाटो थाहा भएन, बाटो थाहा भएन। पुतलीलाई थाहा तिमी।
आरो यहाँ भित्र जाउँ।
यहाँ बिर्सरी मेलाको यस्तो छ ढाक्क लगाएर है, रमाइलो छ। जे होस् ग्याम चाहिँ कहिले हुन थाहा।
अब घुम्नलाई
जाने हो ल जाम टोलीतिर। अब टोलीहरू यहाँ अगाडि चलेको छ ल। ह्यान्डसम देखिरहेको दाइ, फर्किनु त। ए ल, ए ह्यान्डसम। जे होस् रमाइलो मेला लाग्दो रहेछ 26मा त यहाँ रामबाबा ल है। यतिको मेला चाहिँ हो यार, उहाँ नै हजुरलाई देखाउँदा नै बब्बाल सिन आउँछ त माथि त, माथि त बब्बाल सिन आउँछ त।
मुख ढेकाला। जानेको बेलामा यस्तो दामी आउने सिन।
ल टक्क अब यहाँ बिर्सती मेला 2082 सांस्कृतिक मेला आम्मा ल। यहाँ भित्र बाबाले बनाएको ल।
हेर्नुहोस् यता बिर्सती मेलाको
यस्तो छ जस कल्चरहरू यताको राम्रो छ के। घोडा बस्ने कल्चरहरू छ। टक्कै यस्तो छ ल बवाल।
रामका चारवटा छोरा थिए, तर उनको सेवकमा मर्नु पर्यो।
जस राम्रो बनाएको यार है।
बझाङकै एकदम धार्मिक मेला बिर्सती मेला
द्रौपदीका पाँचवटा पति थिए, तर उनको तिनीहरूमा सेना थिए,
आमा दर्शकहरू
रमाइलो
तर
आज
भइरहेको छ।
लङ्का जल्ने बेला कोही थिएन।
उद्घाटन म्याच।
त्यसैले आज हामी लुम्से दाजुभाइ हामी सबै यहाँ जम्मा भएका छौँ, बिर्सती मनाएका छौँ, लाली गुराँस फुले झैँ फुलिरहेका छौँ।
दर्शकहरू
यो कोही थिएन अथवा सङ्गत कोही थिएन भने पनि आज हामी यो बिर्सती मेलालाई यो उपस्थित हुनुभएको छ।
सबै यहाँ फोटो खिचिरहेछन्।
विभिन्न गाउँपालिकाबाट अथवा विभिन्न ठाउँ बस्तीबाट, बझाङको विभिन्न कुना कन्दराबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ उपस्थित हुनुभएको छ।
कपहरू
हामी हेर्न सक्छौँ।
यो मेलाको उद्देश्यले एक आपसमा दुःख बेला सुखा दुःख सुख गर्ने अवसर पनि जुट्छ।
दर्शकहरू ए
यसैले हाम्रो बोल्ने भाषा र हाम्रो बोल्ने संस्कार कसरी अगाडि बढ्छ त्यो चाहिँ यहाँ यो
यार। बरु तखबाट यतिलाई
ग्राउन्ड यस्तो छ।
बिर्सती मेलालाई अगाडि बढाउनको मुख्य मातृभाषा र हामी सबैको सेवामा धैर्यता
जस यता चाहिँ अलिअलि ठाउँ रहेनछ, यता चाहिँ ग्राउन्ड चाहिँ राम्रै छ, बवाल छैन ग्राउन्ड त।
ग्राउन्ड ठिक छ तर ठाउँ कम भयो।
बसाएर सम्पूर्ण आउने दर्शक तथा दृष्टिहरूलाई र सम्पूर्ण महानुभावहरूलाई निवेदन गर्न चाहन्छु।
ठाउँ त यतातिर कम छ, उता ठिकै छ। जस टन्नै छ कि आम्मामा ल। ए भाइ ल,
रानी व्यवस्था र
ए ल, हामी चाहिँ अब चल्ने
हाम्रो बुङ्गलको यो भलिबल टिम हो होइन। अब हाम्रो आजको यो पहिलो गेम खेल्न गइरहेछौँ।
अरू
हेरौँ अब साथीहरू आछन्, अब कतिको परि खेल कस्तो हुन्छ हेरौँ।
नयाँ नयाँ ए ल पछाडि पनि छ नयाँ नयाँ मान्छे छन्। ल सबैजनालाई अब हामी छिर्न लाग्यो। ए दाजु यस्तो गरे हुन्न र होइन दाजु? ए ल यस्तो गरे हुन्न र दाजु?
जितको शुभकामना भिडियो नबनाइकन।
टोलीहरू ल आइसक्यो है, टोलीहरू ल। है मिठो थेरापी चलिरह है यता।